विशेष आज मैले तर्क प्रस्तुत गर्ने विषय रहेको छ विकास र प्रगतिको मूल्य मानवता कि विनाश। विकास र प्रगति भनेको संसारको सबै राष्ट्रहरूको प्रमुख उद्देश्य हो। विकास र प्रगति यो विषयको अर्थ एकदमै जटिल र यथार्थपरक रहेको छ। आज महोदय, म यो साँच्चीकै भन्नु नै पर्दाखेरि हामी मानव यति धेरै सुविधा भएका छौँ कि एक अर्को हिसाबले हेर्दाखेरि हामी अल्छी पनि भएको जस्तो पनि लाग्छ, किनभने विकास र प्रगतिको नाममा हामी यसको परजीवी बनिरहेका छौँ। महोदय, वर्तमान युगसम्म आइपुग्दाखेरि हामी मानवले विभिन्न विकास र प्रगतिको चरणहरू पार गरिसकेका छौँ, जो एकदमै सहज थिएन। यसर्थ महोदय, विकास यो शब्दले हामीलाई आधुनिकता, प्रविधि, गगनचुम्बी भवनहरू, समुद्रमाथिको बस्ती साथै वैज्ञानिक तस्बिरहरू देखाउँदछ। प्रगति त हामीले यति धेरै गरिसक्यौँ कि महोदय, हाम्रै छिमेकी मुलुक चीनमा नै मानव निर्मित रोबोटले नानी वा बच्चा जन्माउन थालिसकेको छ। हामी मानवले के नै गरेनौँ त? अन्तरिक्षको कुना कुनामा चालिसकेका छौँ। चन्द्रमामा मानवको बस्ती बसाल्ने योजनाहरू पनि बनाइसकेका छौँ। हामीले विभिन्न एप्सहरू विकास गरिसकेका छौँ। हामीले स्मार्टफोन, इन्टरनेट, एआई निर्माण गरिसकेका छौँ, जसले गर्दा विश्वलाई हाम्रो निम्ति एक सानो गाउँ जस्तो बनाइसकेको छ। महोदय, आज मोबाइल नेटवर्किङहरूले अल्ट्राफास्ट डाटाको गति र सुधारिएको कनेक्टिभिटीको प्रतिज्ञा गर्दैछ। यति मात्र होइन महोदय, रोबोटिक्स उपकरणहरू मार्फत शल्यक्रिया, एसेम्ब्ली लाइन र पार्ट्सहरू जस्तो कार्यहरू पनि भइरहेको छ। यहाँसम्म कि प्रारम्भिक स्वास्थ्य समस्याहरू पत्ता लगाउनका लागि स्मार्ट टोयलेट सिटको पनि हामीबाट आविष्कार भइसकेको छ। महोदय, जेलीफिसबाट निकालिने फलरस प्रोटिनको प्रयोग गरेर हामीले एक यस्तो स्प्रे तयार गरिसकेका छौँ कि त्यसले मेटाइएको अपराधको दृश्य र छापहरूलाई पनि लुकाउन दिँदैन। गत वर्ष अमेरिकामा हाम्रै नेपाली मूलको एक व्यक्तिले आफ्नै श्रीमतीको हत्या गरेर लुकाएको अर्थात् मेटाएको त्यो रहस्यलाई पनि उजागर गरिदिए। यसर्थ महोदय, जहाँ प्रगति मानव मूल्यहरूसँग मेल खान्छ, जहाँ प्रगति मानव मूल्यहरूसँग मेल खान्छ, त्यहाँ विकास सुनौलो भविष्यका आधार बन्दछ। महोदय, अझ यो कृत्रिम बुद्धिमत्ता अर्थात् एआई को आविष्कारले त हामी मानवको वैज्ञानिक प्रगतिलाई नै एक अर्को उचाइमा पुर्याएको हामी पाउँदछौँ। आज एआई अर्थात् ज्ञान इन्जिनियरिङ अनुसन्धान र विकासको एक मुख्य अंश बन्न पुगेको छ। महोदय, आज विश्वका कतिपय विकसित र प्रगतिशील राष्ट्रहरूले एआईलाई आफ्नो बहुमुखी कार्यमा चलाउँदछन्, जसले गर्दाखेरि उनीहरूको निम्ति त्यसलाई योजना मात्र बनाउनु नभएर बोली चिन्न सक्ने, सिकाउन सक्ने र कार्यान्वयन गर्न सक्नेदेखि लिएर उक्त कार्यमा आएको समस्यालाई पनि समाधान गर्न सक्ने क्षमता राखेको हामी पाउँदछौँ। महोदय, विकास र प्रगति शब्दहरूले हामीलाई वैज्ञानिक उपलब्धि र आधुनिक प्रविधिहरूको पनि सङ्केत दिँदछ। आज हामी हाम्रै राष्ट्र नेपालको बारेमा चर्चा नगरिकन रहनै सक्दैनौँ। ठुला ठुला तकनिकी विकासहरू हुन नसके तापनि कतिपय ठाउँहरूमा उल्लेखनीय कार्य भइरहेको छ हाम्रो राष्ट्रमा। यसर्थ महोदय, म नमन गर्न चाहन्छु ती हाम्रो राष्ट्रका स्रष्टाहरूलाई, डाक्टर सन्दुक रुइत, डाक्टर महावीर पुन, डाक्टर भगवान कोइराला, श्री कुलमान घिसिङ, यी व्यक्तित्वहरू हाम्रो राष्ट्रकै रत्नहरू हुन्। महोदय, मुटु रोगीलाई जीवनदान दिनेदेखि लिएर अन्धकारमय जीवनलाई ज्योति दिने, साथै अनकन्टारमा परी संसार नै नभएकोलाई राष्ट्रिय धारमा ल्याउने र पछाडिएको चेपाङ जातिको घरमै बिजुली बत्ती जडान गरिदिनु हुने यी महान व्यक्तित्वहरू हुन्। तर महोदय, विकास र प्रगतिको पनि अर्को पाटो पनि छ, मानवता वा विनाश। राजा रजौटाहरूको शासनदेखि गणतन्त्रात्मक व्यवस्थासम्म आउन्जेल हामीले हाम्रो राष्ट्रमा संस्कार बसाल्नै सकेनौँ। न त हामीले राजनीतिक संस्कार बसाल्न सक्यौँ भने न त आर्थिक संस्कार नै। दिन प्रतिदिन आएको भ्रष्टाचार र काण्डै काण्डले हाम्रो राष्ट्र पनि यसबाट आजित भइसकेको छ। साथै हाम्रो देशको मानवता पनि दिन प्रतिदिन मरिरहेको छ। महोदय, हामीले प्रविधिको प्रयोग गरेर राष्ट्र र विश्वहरूलाई यहाँसम्म त ल्यायौँ, तर सामाजिक दूरी बढायौँ। घरको एउटै ओछ्यान बाँड्ने श्रीमान र श्रीमती पनि यसको चपेटामा परेको हामी पाउँदछौँ। महोदय, असल विकास भनेको समाजको सबै मानिसहरूको भलाइ र पृथ्वीको सन्तुलनको सुनिश्चितता हो। त्यसैले विकासको मार्गदर्शन गर्दाखेरि केवल हामीले भौतिक धनलाई मात्रै नहेरेर सामाजिक समानता, मानसिक शान्ति र प्राकृतिक संरचनाको पनि अध्ययन गरेको हुनुपर्ने हुन्छ। यदि हामीले विकास पनि एकजनाको लागि मात्रै अर्थात् एकल विकास मात्रै गर्यो भने त्यो वास्तवमा विकास होइन, विनाशतर्फको बाटो हुन्छ। महोदय, आज जब हामी विश्व परिदृश्यलाई हेर्ने हो भने त्यहाँ हामी विकासको एक कहाली लाग्दो कुरा भएको हामी पाउँदछौँ। नेतान्याहुको गाजापट्टीमाथिको अत्याचार, पुटिनको युक्रेनमाथिको जिद्दीपन अर्थात् दादागिरी, किम जोङको समय समयमा विश्वलाई नै त्रास पराउने बहुलापन, जसले मानवलाई नै त्राही त्राही बनाएको हामी पाउँदछौँ। किन चाहियो हामीलाई यस्तो विकास? किन चाहियो हामीलाई यस्तो प्रगति जसले मानव समाजलाई नै त्राही त्राही पार्दछ? महोदय, विश्वका प्रमुख वैज्ञानिक डाक्टर स्टेफन हकिङ्सले भविष्यमा आउने एएसआई अर्थात् आर्टिफिसियल सुपर इन्टेलिजेन्स र एआई को बारेमा भन्नुहुन्छ कि यसको जोखिमहरूबाट हामी जोगिन सकेनौँ भने यो हाम्रो